जय जय श्री राधे। यो ट्युबवेल हेर्नु त, यो पानीको ट्युबवेल है, यो भर्खरै प्लास्टर गरेको छ, यो चलाउन मिल्दैन। यो हाम्रो भादै पाचलिस, यो हाम्रो सीताकुण्ड मन्दिरमा यो ट्युबवेल बनाएको छ है। कति दिन अगाडि मैले एउटा पोस्ट हालेको थिएँ कि भक्तबहादुर नेवारजीले यसरी सीताकुण्डमा गएर शौचालयको व्यवस्था गर्नुहुँदैछ, त्यहाँ ट्युबवेलको असुविधा छ भनेर हालेको थिएँ। सायद त्यो भिडियो हेरेर हो कि बा बहिनीलाई आफ्नै मनमा केही मतलब त्यस्तो केही भएर उहाँले यो सीताकुण्डमा एउटा ट्युबवेल गाडिदिनु भएको छ। यहाँ हाम्रो सङ्गीता बुनु हुनुहुन्छ। बुनु, राधे राधे।
राधे राधे।
पिताजीको नाम भनिदिनु त।
मेरो पिताजीको नाम धनबहादुर छेत्री।
माताजी?
माताजी स्वर्गीय रत्नकुमारी छेत्री।
हजुर, तपाईँले यो ट्युबवेल यहाँ सीताकुण्डमा आजभन्दा 15 दिन अगाडि आउँदा यहाँ ट्युबवेल थिएन। अनि हामीहरूले धेरै सोच्दै थियौँ कि यो अप्ठ्यारो हुन्छ होला, यहाँ हामीहरूले शौचालय त बनाइदिनु भयो हाम्रो काकाजीले, भक्तबहादुर नेवार काकाजीले, तर ट्युबवेल नहुँदा चाहिँ यहाँ बहुत असुविधा हुन्छ होला भनेर हामीहरूले सोचेका थियौँ। तपाईँलाई कहाँबाट यो एउटा भक्तिभाव जाग्यो कि म पनि ट्युबवेल गाड्छु भनेर?
त्यो चाहिँ हाम्रै टोकपथरवासी दाजुले नै यत्रो ठुलो महान काम गर्नु भइरहेछ। त्यो देखेर पनि मलाई हामी पनि के गर्नुपर्छ यहाँ अनि के गर्नु त भन्दाखेरि दाजुलाई मैले सोधेँ। दाजुले भन्नुभयो त्यहाँ ट्युबवेलको पानीको लागि पनि निकै असुविधा छ, मैले त यता टोइलेटको व्यवस्था गरिरहेको छु, तिमी पानीकै व्यवस्था गरिदेऊ न त भन्नुभयो। अनि म त्यही भएर पानीको व्यवस्था यहाँनिर मैले गर्नको लागि सफल भएँ। कोही धेरै अप्ठ्यारो दिनहरू पनि आयो, किनभने यहाँ अरू अरू सामान्य जग्गाको जस्तो यहाँ पानी निकाल्नको लागि निकै असुविधा हुँदो रहेछ। पहिले फास्ट हामीले उतातिर बाथरुमको उतातिर साइडमा ट्युबवेल बसाएको थियौँ। त्यो ट्युबवेल बसाउँदाखेरि पनि पानी ननिक्लेर बहुत साह्रो कष्ट गर्नुभयो दाजुहरूले पनि। दाजुहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहँदैछु। तिन पाँचवटा जस्तो मिस्त्री लगभग चेन्ज गर्दाखेरि पनि पानी निक्लिनको लागि सफल भएन। उसको बादमा हामीले फेरि हिजो के गर्दा राम्रो हुन्छ चाहिँ राम्रो हुन्छ भनेर एस्ट्रोलोजरहरूलाई पनि देखायौँ। अनि साइड चेन्ज गरेर ट्युबवेल बसाऊ भन्नुभयो, परामर्श दिनुभयो। त्यही म परामर्शको अनुसार पनि हामीले अर्को साइडमा ट्युबवेल बसाउँदाखेरि यहाँबाट चाहिँ पानी निक्लिनको लागि सफल भएको छौँ। तर ट्युबवेल मार्दाखेरि चाहिँ निकै साह्रो छ। त्यही पनि भक्तगण राइसले मनमा अलिक सङ्कोच नमानिकन युज गर्नुहोला। मैले यो पवित्र स्थानमा सामान्य एउटा सानोतिनो पानीको व्यवस्था एउटा डोनेट गर्दैछु। धन्यवाद भन्न चाहन्छु।
हेर्नुहोस् त, बुनले भनिन्, यहाँलाई भन्नुहुँदैछ कि यहाँ पानी त्यति साह्रो आउँदैन भनेर। हो पनि, पानी निकै तलबाट, लगभग यहाँ 50 फुट तलबाट पानी तान्नुपर्छ पाइप लगाएर। यहाँ गाडिँदैन, किनभने यहाँ ढुङ्गाको ढुङ्गा छ। त्यही पनि बहिनीले यति सानो उमेरमा, हेर्नु त अलि 25-26 वर्षको उमेरमै यति एउटा भक्ति मनमा जागेर ट्युबवेल गाडिदिन्। धेरैसँग धन छ तर मन छैन, त धन सही जग्गामा सदुपयोग गर्न सकेका छैनन्। हाम्रो बहिनीको जस्तै अरूलाई पनि, अरू बहिनी हाम्रो दिदीहरूलाई पनि यस्तो बहिनीको जस्तै भक्ति एउटा मनमा जागोस्। सबैले केही न केही हामी धर्मको जग्गामा गयौँ भने जे सक्छौँ, केही सकेनौँ भने 1 लिटर मिठो तेल भए पनि हामीहरू मन्दिरमा लगेर दिउँ, त्यो हामीहरूको धेरै धर्म हो। हामीले यसै पैसा कति उडाउँछौँ, ती सब पैसाहरूले त्यसै उडाउनु भन्दा पनि केही धर्ममा हामीले लगायौँ भने भोलिको दिनमा हामीले त्यो एउटा बिउ राखे जस्तो मात्रै हो। भोलिको दिनमा त्यो हामीहरूको राम्रो फल लिएर हाम्राका बच्चा बच्ची होस् वा हाम्राका पछाडिका सन्तानहरू आउनेछन्। यही नै म आशा गर्छु। बुनुको पनि जीवनमा धेरै फलोस् फुलोस् र उहाँको परिवारमा सधैँ खुसी रहोस्, यही नै म चाहन्छु। जय सीता माता।
जय सीता।